अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा कुनै पनि टिमलाई सफलता दिलाउन प्रशिक्षकको भूमिका प्रमुख रहन्छ। रणनीति, योजना, अनुशासन र मनोबल यी सबै कुरामा प्रशिक्षकको नेतृत्वले निर्णायक भूमिका खेल्छ। जब टिम जित्छ, प्रशिक्षकको प्रशंसा हुन्छ। जब टिम हार्छ, उसले जिम्मेवारी लिनुपर्छ। यो नियम संसारका सबै खेलमा लागू हुन्छ। तर नेपालमा भने अलि फरक छ। यहाँ असफलताको झोला बोकेका प्रशिक्षकहरूलाई पटक पटक दोहोर्याइन्छ। न कुनै समीक्षा, न त कुनै उत्तरदायित्व। यही उदाहरण बनेका छन् नेपाली U19 महिला फुटबल टिमका प्रशिक्षक यामप्रसाद गुरुङ। उनी केवल प्रशिक्षक मात्रै होइनन्, एन्फाको पहिलो रोजाइ पनि हुन्, जसलाई हरेक पटक असफलतासँगै फेरि मौका दिइन्छ। गुरुङले पहिलोपल्ट सन् 2023मा नेपाल U20 महिला टिमको जिम्मेवारी सम्हालेका थिए। उक्त संस्करणको साफ U20 championship बंगलादेशमा आयोजना भएको थियो। त्यो प्रतियोगितामा नेपाल फाइनलसम्म पुग्यो, जुन उपलब्धि मान्न सकिन्छ। तर निर्णायक खेलमा भने नेपाल बंगलादेशसँग 3-0 को फराकिलो अन्तरले स्तब्ध भयो। त्यो हारको समीक्षा भयो त? एन्फाले प्रशिक्षकको कमजोरी पहिचान गर्यो? उत्तर हो, गरेन। बरु 2 वर्षपछि एन्फाले पुनः गुरुङलाई U20 टिमको प्रशिक्षकमा नियुक्त गर्यो। प्रतियोगिता उही साफ, आयोजक उही बंगलादेश र उपाधि भिडन्तमा प्रतिद्वन्द्वी पनि उही बंगलादेश। फेरिएको के थियो भने यसपल्ट नतिजा झनै खराब भयो। नेपाल 4-0 को हारसहित फेरि उपाधिविहीन बन्यो। फुटबलको मैदानमा कहिलेकाहीँ हार पनि सिकाइ हुन्छ, तर बारम्बार उही गल्ती गरेर उही रणनीति र प्रशिक्षक दोहोर्याएपछि त्यो सिकाइ होइन, लापरवाही पनि हो। र अहिले एन्फाले यही लापरवाहीलाई संस्थागत गरिरहेको छ। साफ च्याम्पियनसिपको दोस्रो हारपछि यामप्रसाद गुरुङले मुख्य प्रशिक्षक पदबाट राजीनामा दिने समर्थकको अनुमान थियो। तर उनले न नैतिक जिम्मेवारी लिए, न त एन्फाले नै कुनै मूल्याङ्कन गरेर विकल्प खोज्ने प्रयास गर्यो। बरु उनलाई फेरि अर्को महत्त्वपूर्ण प्रतियोगिता AFC U20 महिला एसियन कप छनौटका लागि प्रशिक्षकमा नियुक्त गर्यो। उता बंगलादेशको अभ्यास भने एकदम फरक छ। उसले आफ्नो सिनियर महिला टोलीका प्रशिक्षक पिटर बटलरलाई U20 टोलीको पनि जिम्मेवारी दिएको छ। त्यसको फलस्वरूप बंगलादेशले उपाधि पनि जितिरहेको छ। नेपाल भने विदेशी प्रशिक्षकको कुरा त परै जाओस्, स्वदेशकै योग्य प्रशिक्षकलाई समेत मौका नदिई निरन्तर असफल प्रशिक्षकमा अडिएको छ। नेपाली युवा खेलाडीमा प्रतिभा छ, जोस छ, तर रणनीतिक नेतृत्वको कमीले गर्दा टोली निर्णायक मोडमा पुगेर चुकिरहेको छ। फाइनल पुगेर पनि उपाधि नजित्ने प्रवृत्तिलाई मात्र उपलब्धि मान्ने सोचले नेपाली फुटबललाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न सक्दैन। एन्फा भने यो कुरा मान्न तयार छैन। बरु ऊ आफ्नो मान्छेलाई प्रशिक्षकमा राख्ने संस्कारमै अडिएको देखिन्छ र प्रशिक्षक स्वयंले पनि आफ्नो नतिजाबारे नैतिक मूल्याङ्कन गर्नुको सट्टा संस्थासँगको सम्बन्धलाई प्रयोग गरेर जिम्मेवारी दोहोर्याइरहेका छन्। अब सुधारको अपेक्षा खेलाडीको मेहनतमा मात्रै होइन, नेतृत्वको निर्णयमा पनि हुनुपर्छ। जबसम्म प्रशिक्षक छनौटमा जिम्मेवारी, पारदर्शिता र परिणामको मूल्याङ्कन हुँदैन, तबसम्म टिम फाइनलसम्म त पुग्ला, उपाधि भने फेरि सपनामै सीमित हुनेछ। त्यसकारण एन्फाको कार्यशैलीमा तत्काल परिवर्तन आवश्यक छ।